पदाधिकारीको बैठक बस्यो। हामीले सामान्यतया समग्र राजनैतिक परिस्थितिमा पनि विश्लेषण गऱ्यौँ। यो शिक्षक आन्दोलनको विषयमा पनि छलफल भयो। सङ्गठनको संरचना आगामी केन्द्रीय समितिको बैठकमा लानुपर्ने एजेन्डाहरूको बारेमा पनि कुराकानी भयो। अब यसमा निर्णय भन्दा पनि अब सङ्गठन सम्बन्धी जति पनि विषयवस्तु छन्, भातृ सङ्गठनको जुन समय यो चैत्रसम्म दिएको के कति प्रगति भयो, त्यसको लागि सम्बन्धित भातृ निकायहरूसँग प्रतिवेदन मागेको छ, त्यसको आधारमा चाहिँ अधिवेशन हुन सक्ने आधार छ कि छैन भनेर त्यो हेर्छौँ। त्यसको आधारमा प्रस्ताव तयार हुन्छ केन्द्रीय समितिको लागि। त्यस्तै गरेर सरकारका सम्बन्धमा समग्रमा सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दलबीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो र त्यस सम्बन्धमा नेतृत्व तहले यो विषयमा हामी निरन्तर कुरा पनि गरिराखेका छौँ र जहाँ चाहिँ सुधारको आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ, त्यो कुरा हुन्छ र गराउँछौँ भन्ने नै कुरा भएको छ। होइन, यो विषयमा त अब मैले नै भन्दै आएको थिएँ, हामीले चाहिँ बाहिर राख्नुभन्दा सम्बन्धित संरचनामा राख्नु पर्यो, त्यसपछि त्यहाँबाट आएको निष्कर्षको आधारमा बाहिर बोल्नुपर्ने या नपर्ने त्यसपछि मात्रै बोल्नुपर्छ भनेर त मैले नै मुख्य रूपमा राखेका थिएँ र त्यस विषयमा उहाँहरूले आफ्नो कुरा पनि राख्नुभयो। कतिपय कुराहरूलाई अब यसरी चाहिँ जानुपर्छ भन्ने कुराहरू पनि आएको छ र हामीले भनेका कुराहरूलाई उहाँहरूले महसुस पनि गर्नुभएको छ। होइन, तालमेलको कुरा त के छ भने गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, चाहे चाहिँ प्रधानमन्त्री भएको दल नै किन नहोस्, त्यसमा समन्वयको आवश्यकता छ र सबैको कुराहरू चाहिँ समेट्नुपर्ने पनि आवश्यकता छ र नियुक्तिका कुराहरूमा पनि सन्तुलनको आवश्यकता छ। पार्टीगत एफिलिएसन भन्दा पनि प्रोफेसनल्ली डेलिभरी गर्ने मान्छे चाहिँ आउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। ती कुरा त्यसकै आधारमा सभापतिजीले भन्नुभएको छ, कुराकानी पनि हाम्रो भइराखेको छ, त्यसमा एउटा चाहिँ सहमति जुट्छ भनेर नै भन्ने कुरा भएको छ। प्रमुख प्रतिपक्षी दलको कुरा त प्रतिपक्षी दलले त अब सरकारको प्रतिपक्षमा भएको हुनाले त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन, तर उहाँहरूले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन।